प्यारो हुँदैन भनेर। तर हेर्नुहोस् न, जातिवाद, नातावाद, फिर्कावाद भनेको यो सरकारले देखाइरहेको
विभिन्न कुराबाट आज आन्दोलन चलिराखेका छ। अहिले माइतीघर मण्डलामा
आदरणीय मित्रहरू,
सरकारले
यसलाई हामी शान्तिपूर्ण रूपमा देशव्यापक
आदरणीय साथीभाइहरू, दाजुभाइ तथा दिदीबहिनीहरू,
जसलाई तपाईँ हामीले
कोरोनाले कसैलाई पनि चिन्दैन, त्यसैले सामाजिक दूरी कायम राखौँ।
आन्दोलन सुरु
डाक्टर गोविन्द केसीको आमरण अनसनलाई समर्थन गर्दै आज हामी यो माइतीघर मण्डलामा उपस्थित भएका छौँ।
कन्ट्रोभर्सियल व्यक्ति पनि खान खोज्नु भएको त
साथीहरू, सडक पेटीमा बस्नुभएका साथीहरू यहाँहरू बिचमा आएर आफ्नो प्लेकार्ड बोकेर बसिदिनु होला।
आज कुटाइ चाहिँ खानालाई खोजेको होइन, यो चाहिँ एउटा स्ट्यान्ड लिएर युवाहरूको लागि चाहिँ जसरी भए नि हामी गर्नुपर्छ, लाग्नुपर्छ भनेर कति चाहिँ थोरै थिए होला, तर आज हेर्नु कति निष्पक्ष युवाहरू आज उठिराखेको छ।
र हाम्रो शान्तिपूर्ण आन्दोलनमा घाइते हुनुभएका हाम्रा मनिष श्रेष्ठजी केही दुई शब्द राख्न चाहनुहुँदैछ र मनिष श्रेष्ठजी।
त्यही पनि यही पनि कार्यक्रम गर्दै गर्दाखेरि यहाँ अलिकता च्यालेन्जेस पनि भएको छ। एउटै टाइमिङमा निष्पक्ष अभियन्ताहरूले गर्ने भन्ने अर्को पार्टीको पनि कुरा मिसाइदिन्छ।
प्रहरीका लागि दुश्मनी किन हुनुहुन्छ तपाईँ खालि?
प्रहरीको लागि दुश्मनी भन्दा प्रहरीसँग दुश्मनी नै लिएको होइन, प्रहरीले पो हामीलाई उल्टो आएर त भ्रष्टाचारसँग मिलेर हामीलाई गोदिरहेको हो नि। हामीले राम्रो कुरा सत्य बोल्नै हुँदैन, बोल्यो भने गोदिहाल्ने क्या हामीलाई।
समुदायहरूमा मेरो अभिवादन स्वीकार्नुहोस्।
उहाँले पनि चितवनमा हान्यो, मलाई पनि यहाँ त्यस्तै मर्ने बाटै हान्यो।
म आज यहाँ एउटा न्यायको पक्षमा
गल्ती नगरे त गोदाइ खाँदैन नि फेरि। गल्ती गरे जस्तो लाग्दैन।
अब गल्ती त के गरेको छ, त्यहाँ त्यत्रो भिडियोहरू आएको छ, सबै कुरा स्पष्ट देखिएको छ नि।
उभिनको नेता आएको छु।
राम्रो कुराको लागि बोल्नु नै गल्ती हो जस्तो लाग्छ हामीलाई।
हुन त मेरो स्वास्थ्य स्थिति अहिले पनि ठिक भएको छैन, यहाँ अझै पनि क्लिनिक भइ नै राखेको छ।
कानुनका अनुसार नेपालको संविधान अनुसार प्रहरीहरूको आफ्नो चाहिँ पेसामा मर्यादित रूपमा बसेको भन्छ नि त उनीहरू त।
एउटा न्यायको पक्षको लागि बोल्दाखेरि एउटा हाम्रै दाजुभाइबाट हामीलाई नै सुरक्षा गर्ने पर्ने दाजुभाइबाट मलाई निर्ममतापूर्वक त्यहाँतिर बिजुली बजार पुलमा कुटपिट गर्ने काम भएको थियो।
उनीहरूलाई त के भने अब हामी चाहिँ नियममै बसेर कोभिडको पनि आन्दोलन भएको थियो, त्यतिखेर पनि हामी थियौँ, अहिले पनि हामी डिस्टेन्स मेन्टेन गरेर शान्तिपूर्ण नै गरिरहेको। योभन्दा ठुलो नियम अब के पालना गर्ने? यो अब ठाउँ तोकेको ठाउँ पनि हो, यहाँनिर आन्दोलन गर्न पाइन्छ भनेर अस्ति पनि हामी यहीँनिर आइरहेको थियौँ आन्दोलन गर्नलाई, र यही ठाउँमा आउँदाखेरि हामीलाई धरपकड गरियो।
तैपनि उहाँहरूप्रति मेरो कुनै व्यक्तिगत रिसिपी छैन। उहाँहरूले पनि आखिरमा उहाँहरूको ड्युटीको पालना गर्नुभएको थियो।
सधैँ आइराख्नु पर्ने तपाईँहरूले पत्याएन क्या सरकारले। अहिले केही चेन्ज गर्नु पर्यो।
अब हामी सधैँ त आएकै छैन, अब जुन बेला विषय उठेको छ त्यतिखेर मात्र आएको।
तर म उहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि अब कसको आदेश मान्ने त्यो कुरा चाहिँ तपाईँहरूले एकदमै दिमागमा राखेर मात्र अगाडि बढिदिनु हुन म एकदमै हार्दिक तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु।
अघिको आन्दोलनपछि यो गोविन्द केसी हाम्रो टोलमा भेला आएको हो। हामी चाहिँ हेर्ने हो भने तपाईँको सधैँ आइराखेको होइन। सरकारले राम्रो गर्यो भने त हामी जस्तो अभियन्ता आउनै पर्दैन नि। नराम्रो गरेर त्यसको लागि हामी आइरहनु।
होला तब थाहा छ यो आन्दोलनमा हामीले जस्तो किसिमको यहाँ कुराहरू उठाइरहेका छौँ, कुन माग किसिमको पुनर्नियुक्ति लगायत डाक्टर गोविन्द केसीहरूको माग पुरा गर्नुपर्छ भन्ने विषय लगायत ती मागमा तपाईँहरूको पनि ऐक्यबद्धता रहिआएको छ। तर तपाईँहरूको बाध्यता होला, तर बाध्यता हो भन्दैमा एउटा निहत्था आम जनतालाई कतातिर प्रहार गर्ने हो भन्ने तपाईँहरूले एकदमै विचार गरेर मात्र
आदरणीय दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ नेपाल रविवारमा। यो प्रत्यक्ष प्रसारण हेर्दै हुनुहुन्छ र डाक्टर गोविन्द केसी जो अहिले अनसनरत छन्, 19औं पटकको अनसन, सत्याग्रही गोविन्द केसीको समर्थन गर्दै उनका माग पूरा गर भन्दै र स्वास्थ्य र शिक्षामा माफिया तन्त्र बन्द गर भन्दै युवाहरू माइतीघरमा उत्रिएका छन्।
बोल्नको लागि म उपस्थित भएको छु र म यसलाई एउटा चिना परिचय राखेर
तपाईँ को कहाँबाट भिडियो हेर्दै हुन्छ कृपया नेपाल रविवार पेज लाइक गर्दै भिडियो सेयर गर्नुहोला। यहाँ सामाजिक अभियन्ता ज्ञानेन्द्र साई, हेमराज थापा लगायत विभिन्न संगठनका व्यक्तिहरू हुनुहुन्छ।
हरेक न्यायको लागि जब जब देशमा अन्याय पर्छन्, जब जब देशमा देशको सेवा गर्छु भनेर हामीले चुनेर पठाएका जनप्रतिनिधि बनाउँदा दलालहरूले काममा तेल लाग्दै बस्छन्, तब तब हामी स्वतन्त्र युवाहरू त्यसरी नै सडकमा आइ नै राख्छौँ र समय समयमा सम्पूर्ण त्यस्ता दलालहरूदेखि लिएर जो घरमा बसिराख्नु भएको छ, घरमा बसेर परिवर्तनको आश गरिराख्नु भएको छ, उहाँहरूलाई एउटा तल आउनुपर्छ।
यो किन यस्तो अवस्था? निस्किनेमा हुँदैन। तपाईँहरू निस्किनुहुन्न, यो पुल टुट्दैन। यो पुल टुटाउनका लागि तपाईँ हामी सबै निस्किनु पर्छ। यहाँ प्रहरीहरूलाई पनि देख्दैछु, जो सायद हाम्रो यहाँ प्रहरीहरूलाई, सुरक्षाबललाई पनि के भन्न चाहन्छु भने
तपाईँहरू घरमा बसेर केही पनि हुनेवाला छैन भनेर एउटा म्यासेज दिनको लागि म यहाँ उपस्थित भएको छु र आजको यो एकदम माहौल देखेर मलाई एकदमै खुसी लागेको छ।
हामीले पनि डाटा दिएको पेसाबाट पनि शोषित पीडित भएका तपाईँहरू पनि आवाज उठाउनुहोस् आफ्नो ठाउँबाट, किनभने तपाईँहरूको माथबाट
यस्तो चाहिँ एउटा राज्यले यहाँ चाहिँ जुन सामाजिक दूरीको एउटा नियम लगाएर ठाउँ ठाउँमा दमन गरेको स्थितिमा पनि यत्रो युवा जमातहरू भेला हुने भनेको
कृपया सक्दो भिडियो सेयर गर्नुहोला। नेपाल रविवार हामी प्रत्यक्ष प्रसारणमा छौँ। हामीलाई फेसबुक, युट्युब र वेबसाइट www.nepalrabibar.com बाट पनि हेर्न, सुन्न र पढ्न सक्नुहुनेछ।
आगामीको दिनमा यदि ओली सरकार नसचिने हो भने, यदि यही ताण्डव नृत्य गरिरहने हो, नाङ्गो खेल खेलिरहने हो भने भोलि तपाईँको उसको पनि खैर छैन। सायद अहिले त चारवटा किडनी लिएर हिँडेको छ, भोलिको अवस्था त्यो चारवटा किडनीले पनि उनले काम गर्न दिने छैन। त्यो उनले हेक्का राखोस् र यहाँबाट सावधान गर्न चाहन्छौँ, यी जनताले अब छोड्ने छैन। यो देशलाई यदि राम्रो बनाउने हो भने, स्वतन्त्र बनाउने हो भने आफ्नो पहिचानका अधिकार
यही माग्ने गर्नु हो भनेर आउनु बाध्य नहोस्।
गर्नुहोस् र सबै साथीहरूलाई अगाडि बढ्नु हुन अनुरोध पनि गर्दछु।
यहाँ जस्तो किसिमले कोरोनाको नाममा काम भइरहेको छ,
पेजमा नेपाल रविवारको फेसबुक पेजमा जोडिनुभएका सम्पूर्ण दर्शकहरूलाई म केही क्षणमा तपाईँहरूका कमेन्ट लेख्नेछु। तपाईँहरू डाक्टर गोविन्द केसीको पक्षमा तपाईँहरूका आफ्ना राय के छन्, व्यक्तिगत मत के छन्, यी पनि लेख्नुहोला। हामी माइतीघर मण्डलामा यति बेला डाक्टर गोविन्द केसीको समर्थनमा उत्रिएका युवाहरू र उहाँहरूसँग केही कुराकानी गर्नेछौँ।
आदेश पालना गर्ने मेरो प्रश्न, जनताभन्दा माथि को छ गणतन्त्रमा?
गोविन्द केसीका बारेमा तपाईँसँग
त्यो नै गृहमन्त्रीको मातहतमा हुन्छ भने।
यसको जवाब कोहीसँग छ? गणतन्त्रमा जनतामाथि होइन र त्यसैले जनताको आदेश मान्नुहोस्, जनतालाई साथ दिनुहोस्। हामी तपाईँलाई कुनै ढुङ्गा मुढा गरेर हामीलाई प्रहरी दाजुभाइहरूलाई नोक्सान गर्ने हाम्रो कुनै नियत छैन, हाम्रो त्यो सोच पनि छैन। हाम्रो त केवल यो देशमा भएको विकृति विसङ्गति अन्त्य गर्नको लागि मात्र हामी लागिरहेका छौँ। केही दिनदेखिको घटनाहरू हेर्न सक्नुहुन्छ, जनतालाई लकडाउनमा राखेर दुई दुई ठाउँबाट चुनाव हारेको मान्छेलाई राष्ट्रिय सभामा लिएर जाने काम गरिएको छ। यो नालायक सरकारले दुई तिहाईको दम्ब देखाएर के जनतालाई कोरोनाको बन्धनभित्र राखेर त्यस्तो गर्न लाज लाग्दैन प्रधानमन्त्रीज्यू तपाईँलाई? यो एउटा मेरो यो आम युवाको एउटा प्रश्न हो। तपाईँ गणतन्त्रको प्रधानमन्त्री भन्नुहुन्छ, तर तपाईँले आफ्नो युवराजलाई ठाउँ ठाउँमा, जबकि नेपालमा त्यस्ता हजारौँ युवराजहरू छन्, के तपाईँले त्यही एकजना मात्र युवराज देखिराख्नु भएको छ? के यही हो जनतालाई लकडाउनमा राखेर घरभित्र कोचेर मन लाग्दै पार्टी फुटाउने कानुन लिएर आउने? तपाईँलाई कसले दिन्छ यस्ता बुद्धि, यस्ता कुरा कसले सिकाउँछ प्रधानमन्त्रीज्यू? त्यसैले अझै पनि टाइम छ तपाईँलाई। जनताले चाह्यो भने अझै पनि त्यहाँ गोली खाएर मरेर भए पनि जनता बालुवाटारभित्र छिर्न तयार छन्, तर जनता एकदम संयमित हुन चाहन्छ। हामीले नै चुनेर पठाएको जनप्रतिनिधि हो उहाँ, उहाँलाई किन हामी त्यो जनकारवाही गर्ने भनेर एकदमै चुप लाएर बसिराख्नु भएको छ। त्यसैले अझै पनि बुद्धि फिराउनुहोस् र माइती घर मण्डलामा आँखा एकचोटि यतातिर दोहोऱ्याउनुहोस्। तपाईँले बालुवाटारभित्र बन्द कोठाभित्र बसेर जुन चाहिँ किसिमको नेपाली जनताले मलाई साथ दिएका छन् भनेर परिकल्पना गर्नुभएको छ प्रधानमन्त्रीज्यू, आउनुहोस् यहाँ माइती घर मण्डलामा हामीसँगै। तपाईँलाई कुनै दलालले रोकेको छ भने हामीसँग आउनुहोस् र हामीसँग कुरा गर्नुहोस्।
यो देशका लागि, यो देशको जनताका लागि, यो देशको विकासका लागि, यो देशको समृद्धिका लागि र यो देशको नागरिकहरूका लागि आफ्नो जीवनावधि गर्न तयार छौँ।
ती दलालहरूलाई कारवाही गर्न हामी तयार छौँ। आउनुहोस् प्रधानमन्त्रीज्यू, तपाईँ ठाउँमा हुनुहुन्छ। हाम्रो समितिको
हामी बलिदानी दिन तयार छौँ, तर खड्ग ओलीको अगाडि हामी घुँडा टेक्ने छैनौँ।
कुलमान घिसिङको जुन हामीले मुद्दा उठाइरहेका छौँ, त्यो त हामीले एउटा समस्या उठाएका छौँ, त्यो कुनै
एक दिन खड्ग ओलीले बालुवाटारबाट ओर्लेर, एक दिन खड्ग ओलीले बालुवाटारबाट भुइँमा आएर माइतीघर मण्डलामा आएर जनतासँग माफी माग्नुहुनेछ। उहाँले त्यो माफी माग्ने दिन छिट्टै आउँदै हुनुहुन्छ।
नेपालको
त्यो सम्भावना होला र भने कसरी?
सम्भावना हुन्छ, सम्भावना हुन्छ। राजा ज्ञानेन्द्र शाहको पतन हुँदाखेरि उहाँले के भन्नुभएको थियो तपाईँलाई याद छ नि? यदि मेरो कार्यकालमा मैले जानी नजानी कसैलाई दुःख दिएको
एउटा न्यायको लागि
अलि भिड नगरौँ है, धेरै भिड नगरौँ।
छु भने म माफी चाहन्छु, उहाँले त्यसरी भन्नुभएको छ।
पीडित जो एकजना बहिनी हुनुहुन्छ, 12 वर्षको जुन बहिनीलाई जुन किसिमले बलात्कार गरेर मारिएको छ, ती बलात्कार गर्ने व्यक्तिलाई फाँसीको सजाय होस्, डाक्टर गोविन्द केसीको माग पुरा होस् र कुलमान घिसिङ पुनः विद्युत प्राधिकरणमा नियुक्ति होस् भनेर हामी यहाँ
त्यसै गरी आज खड्ग ओलीले जसरी युवाहरूलाई लाठीले प्रहार गर्नुहुन्छ, जसरी खड्ग ओलीले युवाहरूलाई नियन्त्रणमा लिएर बन्द कटघराभित्र कैद गर्ने प्रयत्न गर्नुहुन्छ, भोलि कुनै दिन खड्ग ओलीले नेपालको जनतासँग हात जोडेर माफी माग्नुपर्ने दिन आउनेछ। त्यो दिन तपाईँ, म, हामी र हेर्ने दर्शक सबैजना मिलेर ल्याउनु छ।
हस्, thank you.
धन्यवाद, नमस्कार।
आएका छौँ। र सम्पूर्ण यहाँ आइदिनु भएको दाजुभाइ तथा दिदीबहिनीहरूलाई म धन्यवाद दिँदै आफ्नो मन्तव्य यहीँ टुङ्गाउन चाहन्छु। र अन्त्यमा म नारा लगाउन चाहन्छु।
बन्द गरिदियो हुन्छ होला।
We want Kulman भन्नुहोस् होइन, तपाईँहरूले पनि त्यसलाई चाहिँ अलिकति
मुनाजीलाई सोध न एकचोटि, मुनाजीलाई सोध न, लेडिजको पनि आउँछ क्या एउटा सोधौँ न एउटा चाहिँ।
हुन्छ। डाक्टर गोविन्द केसीको माग पुरा गर, डाक्टर गोविन्द केसीको माग पुरा गर, डाक्टर गोविन्द केसीको माग पुरा गर, बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दे, मेडिकल माफिया होसियार, मेडिकल माफिया होसियार, मेडिकल माफिया होसियार, गोविन्द केसीको माग पुरा गर, गोविन्द केसीको माग पुरा गर, गोविन्द केसीको माग पुरा गर, कुलमान घिसिङ पुनर्नियुक्ति गर, कुलमान घिसिङ पुनर्नियुक्ति गर। धन्यवाद।
धन्यवाद। हाम्रा अनिस श्रेष्ठज्यूले भर्खरै राम्रो मन्तव्य दिएर जानुभयो। डाक्टर गोविन्द केसीको जुन 19 दिने आमरण अनसनको उपस्थित हुनुभएका सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई उहाँले चाहिँ मन्तव्य दिएर जानुभयो, धन्यवाद। हाम्रो ट्याक्सी व्यवसायी सङ्घका अध्यक्ष सानु पूर्वछानी मगर कहाँ हुनुहुन्छ, उहाँलाई कृपया यहाँ आइदिनु होला। र यहाँको लागि हामीले 5 मिनट समय छुट्याएका छौँ। सानु पूर्वछानी मगर कृपया। र यो पछाडि हाम्रो शान्तिपूर्ण आन्दोलनमा प्रहरीको दमन र धरपकडमा सख्त घाइते हुनुभएका हाम्रा बग्लु गुप्ताज्यू, कृपया बग्लु गुप्ताज्यू कहाँ हुनुहुन्छ, तपाईँ पनि आइदिनु होला यहाँ कृपया।
भाइटल पोस्टमा बसेका नेताहरूलाई कृपया दलाली गर्न नपाउने, बलात्कारीलाई संरक्षण गर्ने, यो राजनीति गर्न पाइने। डाक्टर केसी जस्ता व्यक्तित्वहरूले जनताको हितमा पिछडिएको जनताहरूको
बग्लु गुप्ताज्यू।
हितको लागि, स्वास्थ्य सुरक्षाको लागि उनले बोलेका कुराहरू राजनीति हुने।
बब्लु गुप्ताज्यू सानो पूर्व सानी मगर।
डाक्टर गोविन्द केसीले गरेको आन्दोलन यदि राजनीति हुन्छ भने त्यो सही छ, हामी उहाँलाई समर्थन गर्न चाहन्छौँ। त्यसैले हामी डाक्टर गोविन्द केसीले उठाएका माग सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामीले संविधान सभाबाट लेखेको यो अपूर्ण संविधानमा उल्लेख भएका मूल्य र मान्यताहरू हुन्, जनताका अधिकारहरू हुन्, यी लागू हुनुपर्छ भन्न चाहन्छौँ हामी।
बब्लु सानो पूर्व सानी मगर
यो नेपालको संविधान जो हाम्रो पार्टीले अधुरो छ भनेको छ, किनभने लाखौं हजारौं जनताले रगत र पसिना बगाएर आर्जन गरेको जनताका अधिकारहरू उल्लेख गर्नको लागि अन्तरिम संविधान 2063ले तय गरेका अधिकारहरू यहाँ पुरै उल्लेख गर्न दिइएन। केही प्रतिगामी राजनीतिक दलहरूले र 4 वर्षसम्म पहिलो संविधान सभाले तय गरेका, मस्यौदा गरेका जनताका अधिकारहरू उल्लेख गर्न दिइएन। पछिल्लो पटक दोस्रो संविधान सभामा अग्रगामी राजनीतिक दलहरू र पक्षगामी राजनीतिक दलहरू, प्रतिगामी राजनीतिक दलहरूको बीचमा सङ्घर्ष भएर हामी आधा गिलास भरे आधा गिलास खालीको संविधान लिएर अगाडि बढिरहेका छौँ। यद्यपि हाम्रा लाखौं शहीदहरूले बगाएको रगतबाट लेखिएको यो संविधानको स्वामित्व लिन चाहन्छौँ हामी र हाम्रा बाँकी अधिकारहरूको लागि सङ्घर्षरत हुनेछौँ हामी। त्यसैले गर्दाखेरि हामी यो सरकारलाई चुनौती दिन चाहन्छौँ। गणतन्त्र विरोधी केपी ओलीको नेतृत्वको सरकार एउटा संयुक्त बस दुईटा ठुला कम्युनिस्ट पार्टीहरूको एकता भएर एउटा देशैभरि जागरण आएर उहाँको पार्टीले बहुमत ल्यायो र उहाँ नेकपा एमालेको अध्यक्ष भएको कारणले अहिले प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्छ। हामीलाई शङ्का लागेको छ, तपाईँले जनआन्दोलन 2 65-63को आन्दोलनमा गणतन्त्रको माग गर्दै गर्दा राष्ट्र संस्थाको अन्त्य हुँदै गर्दाखेरि नेपालमा गणतन्त्र आउनु भनेको गोरु गाडा चढेर अमेरिका जानु जत्तिकै हो भन्नुभएको थियो।
आदरणीय दर्शकवृन्द, नेपाल रविवारको फेसबुक पेजमा तपाईँ लाइभ हेर्दै हुनुहुन्छ। हामी नेपाल रविवारको फेसबुक पेज, युट्युब र वेबसाइट तपाईँहरूसँग लाइभमा प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। यति बेला हामी माइतीघर मण्डलामा छौँ र डाक्टर गोविन्द केसीको समर्थनमा यहाँ युवाहरू केही अनसनरत गोविन्द केसीको पक्षमा समर्थनमा यहाँ युवाहरू सडकमा उत्रिएका छन् र तपाईँहरूले लेख्नुभएका केही कमेन्टहरू म पढ्छु र तपाईँहरू यो भिडियो सेयर गर्दै कमेन्ट लेख्नुहोला।
अहिले त्यही गणतन्त्रको तपाईँ सरकार प्रमुख हुनुहुन्छ, विद्यादेवी भण्डारी राष्ट्र प्रमुख हुनुहुन्छ। यी दुवै पात्र गणतन्त्र विरोधी पात्रहरू हुन्। त्यसैले हामीलाई शङ्का लागेको छ, तपाईँले सुध्रिनुहुन्छ भने, जनमतको कदर गर्नुहुन्छ भने उल्लेख भएका हामीले जनताको बलले आर्जन गरेको संविधानमा उल्लेख भएका अधिकारहरू लागू गर्नुहोस्, कार्यान्वयन गर्नुहोस्, जनतालाई सुख शान्ति दिनुहोस्।
डाक्टर केसीको समर्थनमा तपाईँको आफ्नो व्यक्तिगत मत के छ हामीलाई कमेन्टमा लेख्न सक्नुहुनेछ नेपाल रविवारको यो फेसबुक पेजमा। र म यहाँ धेरैजनाले हामीलाई 150 भन्दा बढीले हेर्दै हुनुहुन्छ र धेरैजनाले कमेन्ट लेख्नु भएको छ।
होइन भने यो राजनीतिक गतिलाई, यो विकासको गतिलाई, नेपालको शासन प्रणालीलाई यदि तपाईँले उल्टो दिशातिर डोर्याउन लाग्नुभयो भने हामी तपाईँको विरोध गर्न बाध्य हुनेछौँ।
महेन्द्र सिंह गुड भन्नुहुन्छ, यसै गरी धेरैजनाले हामीलाई हेरिरहँदा कमेन्ट गर्नुहुन्छ। बसन्ती शर्मा गुड जब भन्नुहुन्छ, धर्म साक्यले गुड भन्नुभएको छ, धेरै राम्रो भन्नुभएको छ।
नेपाली जनताहरूले यो राजनीतिक अभियान नेपालको शासन प्रथा जो ठुलो बलिदानबाट प्राप्त भएको छ, यसलाई उल्टो दिशातिरबाट रोक्नेछन् र तपाईँहरूको कुर्सीबाट गलत ल्याएर पनि फाल्नुपर्ने अवस्था आउन सक्छ।
रविन्द्र कुमार देउजा गुड भन्नुहुन्छ, परदेशी माइलो लामाले हामीलाई हेर्दै हुनुहुन्छ गुड भन्नुहुन्छ। धेरैजना साथीहरूले हामीलाई हेर्दै हुनुहुन्छ, देश विदेशबाट धेरैजना साथीहरूले हेर्दै हुनुहुन्छ। जीबीएन मङ्गोल हुनुहुन्छ, WhatsApp hand and root out that dirty politician system भन्नुहुन्छ।
त्यसैले गर्दाखेरि जनताले उपलब्ध अधिकारहरूको उपभोग गर्न पाउनु पर्दछ र निर्मला पन्तको हत्यारालाई समाउन यो सरकारलाई कसले रोक्यो?
यसै गरी निरज पुन मगरले गोविन्द केसी जिन्दाबाद भन्नुहुन्छ, बबाल छेत्री गुड भन्नुहुन्छ।
पटक पटक निर्दोष जनताहरूलाई हिरासतमा लिएर यातना दिने, पटक बलात्कारीलाई लुकाएर राख्ने हामीलाई शङ्का
धेरैजनाले हामीलाई हेर्दै हुनुहुन्छ, धेरैजना साथीहरू जोडिनु भएको छ। तपाईँहरूले आफ्ना आफ्ना गोविन्द केसीसँग वा समाजमा भएका व्यथितिका बारेमा कमेन्ट लेख्न सक्नुहुनेछ।
डाक्टर गोविन्द केसीज्यूको जुन आमरण अनसनमा सहभागी हुनुभएका सम्पूर्ण दाजुभाइ तथा
पहिला पनि विश्वास छैन यो सरकारमा।
सिधुराम पराजुली, साधुराम पराजुली राम्रो भन्नुहुन्छ, चित्र मान गुरुङ गुड भन्नुहुन्छ,
दिदीबहिनीहरूलाई सामाजिक दूरी कायम गरेर बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
त्यसैले गर्दाखेरि बलात्कारीलाई फाँसीको सजाय दिनुपर्छ कानुन
वीरबहादुर घले धेरै राम्रो भन्नुहुन्छ।
सबै साथीहरूलाई पेटीमा भन्दा यो लाइनमा बसिदिनु हुन
सोच्नु।
यस्ता माग कहाँ गयो, नेपाली जनता निस्कनु पर्दैन देश खै भन्दै नेपाली जनतालाई निस्किन आह्वान गर्नुहुन्छ।
हार्दिक अनुरोध गर्छु। हाम्रो डाक्टर गोविन्द केसीज्यूको आमरण अनसनमा सहभागी हुन आउनुभएका सम्पूर्ण साथीहरूलाई
दिमागमा
यो एउटा नबुझ्ने भाषामा कमेन्ट लेख्नु भएको छ, मैले उहाँको नाम पढ्न सकिनँ, मैले बुझिनँ यो भाषा।
यहाँ सामाजिक दूरी कायम गरेर बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
खोइ हाम्रा अरू लिडरहरू भन्नुहुन्छ।
यहीँ अन्त्य गर्न चाहन्छु।
विमला तामाङ गुड भन्नुहुन्छ, लगायत धेरैजनाले कमेन्ट गर्नुभएको छ।
सामाजिक दूरी कायम गरौँ है कृपया,
सूर्य लम्साल भेरी गुड भन्नुहुन्छ, सावित्री लामिछाने कार्के गुड भन्नुहुन्छ, दीपक खत्री गुड भन्नुहुन्छ।
सामाजिक दूरी कायम गरेर बसिदिनु हुन हार्दिक अनुरोध गर्छु।
कृपया भिडियो सेयर गर्नुहोला।
हाम्रो डाक्टर गोविन्द केसीज्यूको जीवन
भिडियो सेयर गर्दै म तपाईँहरूले आफ्ना कमेन्ट लेख्नुहोला, म तपाईँहरूका कमेन्ट पनि एकैछिनमा लिनेछु। नेपाल रविवारको फेसबुक पेज, युट्युबमा हामीलाई हेर्दै हुनुहुन्छ।
मरणको वाचनको जुन किसिमको अवस्थामा हुनुहुन्छ, उहाँको लागि हामी देशको विभिन्न यो ठाउँबाट पाल्नुभएका अतिथि महानुभावहरूलाई सामाजिक दूरी कायम गरेर बसिदिनु हुन म हार्दिक अनुरोध गर्छु। र हामी सबैजना हाम्रो एउटै उद्देश्य हो, डाक्टर गोविन्द केसीको माग पुरा होस् र उज्यालो नेपालका अभियन्ता कुलमान घिसिङलाई पुनर्नियुक्ति गरियोस् भन्ने हाम्रो माग हो। यसको लागि हाम्रा सुरक्षाकर्मी साथीहरूलाई पनि अलिकति साइडमा बसिदिनु गर्छु। र सम्पूर्ण साथीहरू कृपया यो पेटीलाई भिडभाड नगरिकन यहाँ सामाजिक दूरी कायम गरी बसिदिनु हुन म हार्दिक अनुरोध गर्छु।
नेपाल रविवारको पेजमा यो लाइभ हेर्दै हुनुहुन्छ सामाजिक अभियन्ता ज्ञानेन्द्र साई, विद्यार्थी नेता हेमराज थापा लगायत विभिन्न संगठन र स्वतन्त्र रूपमा युवाहरू माइती घरमा उत्रिनु भएको छ।
र जब तपाईँहरूको लाइनमा लाइन मिलाएर तपाईँहरू सामाजिक डिस्टेन्स दूरी कायम गरेर बसिदिनु हुन हार्दिक अनुरोध गर्छु। र तपाईँहरूको सानो सहयोगले डाक्टर गोविन्द केसीज्यूको
कृपया प्लिज सबैजना लाइनमा बसिदिनु हुनलाई हार्दिक अनुरोध गर्दछु। भाड भैलो नगरौँ है कसैले पनि। कृपया प्लिज प्लिज है प्लिज सबैजना लाइनमा बसौँ त निष्पक्ष। अहिले हामी एकै स्वरमा बोल्छौँ पनि। सबैजना बसौँ है प्लिज।
विभिन्न ठाउँ र देश विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ।
ज्ञान दाइ यहाँ आउनु त।
तपाईँहरूको कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। साथै भिडियो धेरै साथीहरूमाझ पुर्याउन सहयोग गर्नुहोला र त्यसका लागि तपाईँ सबैले सेयर गर्नुहोला।
हामी यो लाइनलाई मिलाइदिन अनुरोध गर्छौँ। सुरक्षाकर्मी साथीहरू अलिक पछाडि गइदिन अनुरोध गर्दछौँ। सामाजिक दूरी कायम गरिदिन अनुरोध गर्दछु।
नेपाल रविवारको फेसबुक पेजमा तपाईँहरू सम्पूर्णलाई स्वागत छ। कृपया निरन्तर अपडेटका लागि हाम्रो पेज लाइक गर्नुहोला, भिडियो सेयर गर्नुहोला र नेपाल रविवार फेसबुक, युट्युब र नेपाल रविवार.com ताजा खबरहरू हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ।
सम्पूर्ण हाम्रो डाक्टर गोविन्द केसीज्यूको जुन किसिमको मेडिकल माफिया विरुद्धको जुन आमरण अनसनमा सहभागी हुनुभएका सम्पूर्ण अतिथि महानुभावहरूलाई सामाजिक दूरी कायम गरेर कृपया लाइनबद्ध तरिकाले बसी सहभागी बनाइदिनु हुन म हार्दिक अनुरोध गर्छु।
धेरैजनाले
जबसम्म बलात्कारीहरूलाई कडाभन्दा कडा कारवाहीको व्यवस्था हुँदैन,
कृपया सामाजिक दूरी कायम गरी बसिदिनु हुन म हार्दिक अनुरोध गर्छु।
विरोधको कार्यक्रमहरू निरन्तर जारी रहनेछ।
र जब तपाईँ हाम्रो जुन यो अहिले कोरोनाको समयले गर्दाखेरि हेर्नुहोस्, तपाईँ हाम्रो जुन जीवनको पनि सुरक्षा गर्नुपर्ने भएको हुनाले हामी स्वाभिमानी नेपाली र स्वाभिमानी नेपालीको सभ्य नागरिकको पहिचान दिनको लागि हामीले सामाजिक दूरी कायम गरी बसिदिनु म हार्दिक अनुरोध गर्छु।
दबावमूलक कार्यक्रमहरू जारी रहनेछ। सम्पूर्ण युवाहरूलाई चाहिँ यही अनुरोध गर्दै अर्को आगामी आन्दोलनको कार्यक्रम आउन पनि साथ र सहयोग समर्थन गरिदिनु हुन अनुरोध सहित आजको यस कार्यक्रमलाई समर्थन कार्यक्रमलाई यही समाप्त घोषणा गर्न चाहन्छु। हस्, धन्यवाद। जय मातृभूमि। लासो फ्याफुल्ला। नमस्कार।
डाक्टर गोविन्द केसीको माग पुरा गर, डाक्टर गोविन्द केसीको माग पुरा गर, मेडिकल माफिया बन्द गर, मेडिकल माफिया बन्द गर, मेडिकल माफिया बन्द गर, कुलमान केसीलाई पुनर्नियुक्ति गर, उज्यालो नेपालका अभियन्ता कुलमान केसीलाई पुनर्नियुक्ति गर, डाक्टर गोविन्द केसीको माग पुरा गर, मेडिकल माफिया बन्द गर, मेडिकल माफिया बन्द गर, मेडिकल माफिया बन्द गर, मेडिकल माफिया बन्द गर, डाक्टर गोविन्द केसीको माग पुरा गर, डाक्टर गोविन्द केसीको माग पुरा गर।
नेपाल रविवारको फेसबुक पेजमा प्रत्यक्ष प्रसारण हामी जोडिएका छौँ। माइतीघर मण्डलाबाट डाक्टर गोविन्द केसीको समर्थनमा यहाँ युवाहरू उत्रिनु भएको छ।
कृपया भोलिन्टियर साथीहरूले हाम्रा यस डाक्टर गोविन्द केसीज्यूको जुन आमरण अनसनको जुन किसिमको 19औं दिनको आमरण अनसन देश र जनताको गरिबको छोराले पनि डाक्टर पढ्न पाउनुपर्छ, राष्ट्रियले लगानी गर्नुपर्छ, स्वास्थ्यमा व्यापारीकरण बन्द गर्नुपर्छ भन्ने जुन किसिमको माग राख्दै आमरण अनसनमा बस्नुभएका डाक्टर गोविन्द केसीज्यूको जुन मागलाई यहाँहरूले देशको विभिन्न ठाउँबाट पाल्नुभएका सम्पूर्ण अतिथि महानुभावहरूलाई यहाँ सामाजिक दूरी कायम गरी लाइनबद्ध तरिकाले बसिदिनु म हार्दिक अनुरोध गर्दछु।
तपाईँहरू को कहाँबाट हेर्दै हुनुहुन्छ? धेरैजनाले कमेन्ट गर्नुभएको छ। तपाईँहरूको कमेन्ट म एकैछिनमा लिनेछु। साथै जो जो भिडियोमा जोडिन खोज्दै हुनुहुन्छ, माफ गर्नुहोला, म अहिले भिडियोमा जोडिन सक्दिनँ। हामी पछि कुराकानी गर्नेछौँ। कृपया यो युवाहरूको समर्थन र डाक्टर गोविन्द केसीको पक्षमा तपाईँ स्वयं आफूलाई के लाग्छ कमेन्ट गर्नुहोला, साथै भिडियो सेयर गर्नुहोला।
कृपया हाम्रो भोलिन्टियर साथीहरूले सामाजिक दूरी डिस्टेन्सको लागि साथीहरूलाई मिलाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्छु।
डाक्टर गोविन्द केसीको अनसन र उनका मागप्रति तपाईँको आफ्नो व्यक्तिगत राय, मत अथवा कमेन्ट के छ, कमेन्ट लेख्नुहोला। साथै नेपाल रविवारमा फेसबुक लाइभ हेरिरहनुभएका दर्शकहरू भिडियो सेयर गरी धेरै साथीहरूलाई गोविन्द केसीको समर्थन वा
मुलुकमा भइरहेको मेडिकल माफिया विरुद्धको यो आन्दोलनमा सहभागी हुनुभएका तमाम नेपाली मनहरूलाई मनभित्रदेखि धन्यवाद दिन चाहन्छु। हामी गोविन्द केसीले उठाएको मुद्दाको लागि, न्यायको लागि
हामीलाई लगभग 700 जनाले प्रत्यक्ष प्रसारणमा हेर्दै हुनुहुन्छ र हामीलाई आशा छ छिट्टै यो लाइभ हेर्ने दर्शकहरू हजारौँ यो पेजमा अहिले जोडिनु हुनेछ र हजारौँ जनाले हामीसँग जोडिनु हुनेछ भन्ने आशा गर्नेछौँ। अहिले सामाजिक सञ्जालमा भाइरल पुण्य गौतम पनि यहाँ जोडिनु भएको छ।
पब्लिकको आवाजलाई लिएर हामी यहीँबाट हाम्रो एउटा बुलन्द आवाज गोविन्द केसीलाई पुर्याउन चाहन्छौँ। हामी आदरणीय गोविन्द केसीलाई यो भरोसा दिलाउन चाहन्छौँ कि नेपाली जनता तपाईँहरूसँग छन्। तसर्थ we are with Govinda KC. एकचोटि सामूहिक आवाजमा भनिदिनु होला, We are with Govinda KC. Govinda KC जिन्दाबाद, गोविन्द केसी जिन्दाबाद। यो आन्दोलन नेपाल र नेपालीको लागि हो र समग्र रूपमा अर्को मुद्दा भनेको नेपालको उज्यालो कुलमान घिसिङलाई पुनर्बहाली गर्नको लागि पनि हो। हो कि होइन साथीहरू? नेपालको उज्यालो कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङलाई पुनर्बहाली गर,
बत्ती बाल्न पाएका हौँ, लक्ष्मी पूजा हाम्रो राम्रोसँग गर्न पाएका हौँ हामीले, होइन, उज्यालोमा बस्न पाएका हौँ हामीले। हामीले यो दिन कहिले पनि बिर्सिन सक्दैनौँ। अब यो चाहिँ नेताहरूले चाहिँ नि कुलमान घिसिङले जस्तै गरेर राम्रो काम, एउटा काम राम्रो गरेर हाम्रा मन्त्रीहरूले देखाए भनेदेखि यस्तै गरेर हामी चाहिँ उहाँहरूलाई चाहिँ नि बधाई दिन हामी यस्तै गरेर सडकमा आउँछौँ, होइन। हामीलाई धेरै पनि आश गर्दैनौँ, हामीलाई एउटा काम मात्रै राम्रो गरेर देखाइदिनुहोस् त हाम्रो नेताहरूले। हाम्रो नेताहरूले एउटा काम राम्रो गरेर देखाइदिनुहोस् त।
हजुरको उमेर कति भयो आमा?
अहिले कुलमान घिसिङलाई किन चाहिने नियुक्ति गर्नुपर्छ भनेर कुलमान घिसिङले हामीलाई नियुक्त गरेका होइनन्। कुलमान घिसिङले हामीलाई नियुक्त गरेका होइनन्।
कुलमान नै चाहिने हो कि या कुलमान जस्तै मान्छे भए नि हुन्छ?
कुलमान जस्तै भन्नाले मान्छे त हेर्दा उस्तै हुन्छ, खाने मुख पनि त्यही हो।
होइन, उहाँ जस्तै काम गर्ने मान्छे चाहियो कि या कुलमान नै चाहियो त्यो कुर्सीमा?
होइन, ऊ जस्तो हुन्छ भने के ग्यारेन्टी छ र? ग्यारेन्टी छ भने ग्यारेन्टी दिनु सक्नुहुन्छ भने अरू भए पनि भयो, होइन? होइन भने 4 वर्षको लागि त के फरक पर्यो त कुलमान घिसिङलाई नियुक्ति गर्न? हाम्रो भनाइ यही हो, मेरो भनाइ यही नै हो।
62 वर्षको उमेरमा तपाईँ आउनु भएको छ, कोरोनाको यो महामारीको बेलामा।
ए कोरोनासँग अब मेरो त जाने बेला भयो बाबु, केही पनि डर छैन मलाई कोरोनासँग। अब म तातो पानी खान्छु, बाफ लिन्छु है। अब सरकारले भन्नुभएको छ नि बेसार पानी, नुन पानी, होइन, त्यही नै खान्छु।
खाने गर्नु भएको छ?
आज माइती घरमा
भने मान्नु परिहाल्यो, त्यही नै खान्छु।
आमैले आज माइती घरमा यस्तो कार्यक्रम छ भनेर चाहिँ कसले भन्यो?
होइन, मैले थाहा पाएँ।
नेपाल रविवार हेर्नुभएका दर्शकहरू, यो सेतो कपाल फुलेकी आमाले हाम्रा राजनीतिक नेतृत्वलाई चुनौती दिएकी छन् कि उहाँले चुनौती दिनुभयो कि कुलमान जस्तो काम गरेर देखाऊ, हामी तपाईँहरूको समर्थनमा पनि यसरी म सडकमा आउनेछु भनेर भन्नुभएको छ। यो नेताहरूले यदि कसैले हेर्दै हुनुहुन्छ भने तपाईँहरूका लागि यो अहिले च्यालेन्ज पनि हो, आमाले दिनुभएको एउटा च्यालेन्ज। दर्शकहरू, तपाईँ को कहाँबाट हेर्दै हुनुहुन्छ? सयौँजनाले, 700 भन्दा बढीले हामीलाई हेर्दै हुनुहुन्छ। कृपया भिडियो सेयर गर्नुहोला। हामी डाक्टर गोविन्द केसी र कुलमानको समर्थनमा माइतीघरमा उत्रिएका युवाहरूसँग जोडिएर प्रत्यक्ष प्रसारणमा तपाईँहरूसँग जोडिएका छौँ।
अभियन्ता बब्लु गुप्ताजी हुनुहुन्छ। हाम्रो नेपाल हामी नेपालीका कानुनी सल्लाहकार सञ्जय अधिकारी हुनुहुन्छ। हामी नेपालीका सहसचिव सुन्दा पाखरिन हुनुहुन्छ। हाम्रो नेपालीको संयोजक ज्ञानेन्द्र साईजी हुनुहुन्छ।
तपाईहरुले भिडियो सेयर गर्नुहोला। हामीलाई नेपाल रविवारको यो फेसबुक पेजमा हेर्दै हुनुहुन्छ, साथै नेपाल रविवार युट्युब च्यानल र nepalrabibar.com पनि हामीलाई हेर्न, सुन्न र पढ्न सक्नुहुनेछ ताजा जानकारीहरूका लागि।
अनि यसै गरी मैथी चावाबाट स्वरोजगार व्यवसाय सञ्चालक सानो भाइ हुनुहुन्छ। र यसै गरी विष्णुजङ बस्नेत सर हुनुहुन्छ। सिर्फ हामी हाम्रो आफ्नो पहिचान, हाम्रो पार्टीको पहिचानको लागि यहाँ आएका होइनौँ।
म धेरै देश विदेशबाट हेर्दै हुनुहुन्छ, मलेसिया लगायत दुबई लगायत विभिन्न ठाउँबाट।
हामी डाक्टर गोविन्द केसीको दाईको माग पुरा होस् भन्नको लागि यहाँ आएका छौँ।
हामी कोरोनाको महामारीमा पनि छौँ। तपाईँ जो जहाँ हुनुहुन्छ आफ्नो केयर गर्नुहोस्, स्वस्थ रहनुहोस्।
र जबसम्म उहाँको माग पुरा हुँदैन तबसम्म हामी सडक आन्दोलन जारी राख्नेछौँ।
साथै यो आन्दोलनमा यदि तपाईँ जोडिनु भएको हुनुहुन्छ भने कृपया भिडियो सेयर गर्नुहोस् र डाक्टर गोविन्द केसीको पक्ष विपक्षमा तपाईँ आफूहरूको व्यक्तिगत तपाईँहरूको राय के छ कमेन्टमा लेख्न सक्नुहुनेछ।
उहाँले हाम्रो लागि ज्यान दिनुभएको छ भने हामी उहाँको लागि पनि ज्यान दिन तयार छौँ। पाउनुहुन्छ। हाम्रो लकडाउनदेखि सुरुदेखि सडकमा भोक पक्रिएका नागरिकहरूलाई खाना खुवाउँदै आउनुभएका सामाजिक अभियन्ता बब्लु गुप्ताज्यूलाई म यो माइक हस्तान्तरण गर्न चाहन्छु।
धेरैजना साथीहरूले भिडियोमा आउन खोज्नु भएको छ, माफ गर्नुहोला, म यति बेला माइतीघर मण्डलामा छु, तपाईँहरूसँग जोडिन अलिकति असम्भव छ। यहाँको परिस्थिति तपाईँले देख्न सक्नुहुन्छ, तर यहाँ भइरहेको कार्यक्रम र बोल्ने वक्ताको बारेमा बोल्ने वक्ताहरूले गरेका
जय राजसभा।
आज यहाँ सबैजना प्रायः जसो निष्पक्ष अभियन्ताहरूसँग अहिले यहाँनिर छ।
भाषणहरू, बोलेका कुराहरू तपाईँहरूलाई प्रत्यक्ष जोडाउनेछु।
हामी होइन यहाँ हाम्रो एउटै मात्र भोइस छ।
तपाईँले नेपाल रविवार फेसबुक पेज लाइक गर्दै भिडियो सक्दो सेयर गर्नुहोला।
एउटा कुरा चाहिँ मैले मार्क्समा लेखिरहेको छु, अर्को कुरा चाहिँ यहाँ हाम्रो पम्पलेटमा लेखिराखेको छ। हामी सबैजना यो चाहिँ अब निरन्तर हुन्छ हाम्रो। जसरी चाहिँ हामीले रवि दाईको लागि पनि आन्दोलन गरिएको थियो, त्यो आन्दोलन पनि कुनै व्यक्तिको लागि थिएन, त्यो चाहिँ सत्य र न्यायको लागि आन्दोलन थियो। र आज यो आन्दोलन पनि राम्रो व्यक्तिको लागि र राम्रो ठाउँमा हुनुपर्छ, त्यसको लागि यो आन्दोलन आजबाट सुरु गर्छौँ। अगाडि पनि गरेको थिएँ र गर्दै रहन्छु। यो कुरामा सत्यको लागि चाहिँ हामी बोल्नुपर्छ। त्यही भएर आज हामी सबै यत्रो युवाहरू भेला हुनु भनेको त्यो विचारलाई, त्यो व्यक्तिलाई र त्यो ठाउँमा राम्रो व्यक्ति हुनुपर्छ भनेर तपाईँहरू आउनुभएको।
तर यो 10 रुपियाँ 20 रुपियाँमा चाहिँ 1000 किनेर सागसब्जी जनताले चाहिँ नि 10-20 रुपियाँको चाहिँ नि नुन दलेर
विभिन्न सङ्गठन संस्थाहरूले यहाँ आन्दोलन जनाइरहेका छन्, विरोध प्रदर्शन गरिरहेका छन्। कुलमान घिसिङ, डाक्टर गोविन्द केसी बलात्कारलाई फाँसी होस् लगायतका कुराहरू हामीले सुनिसकेपछि यहाँ कुनै एउटा झन्डा बोकेर पनि एउटा समूह विरोधमा उत्रिएको छ। यसका बारेमा पनि म तपाईँहरूलाई जानकारी गराउँछु। म यति बेला माइतीघर मण्डलामा छु र तपाईँ नेपाल रविवारको फेसबुक पेज र युट्युबमा हामीलाई हेर्दै हुनुहुन्छ। प्रगतिशील स्वतन्त्र ट्रेड युनियन महासङ्घले यो विरोध प्रदर्शन वा यो 75औं स्थापना दिवसको अवसरमा कार्यक्रम गरिरहेको छ। हेलो, हजुर सर, नमस्कार सर, नमस्कार सर। म माइतीघरमा यहाँ एउटा लाइभमा छु, त्यही भएर फोन लिइनँ होला सर। भन्नु न, भन्नु न, भन्नु न सर, भन्नु न। ए हुन्छ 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 सर, म सम्झिरहन्छु। ल, हामीलाई 900 भन्दा बढीजनाले हेर्दै हुन्छ। कृपया भिडियो सेयर गर्नुहोस्, हजारौँ दर्शकहरूले हेर्नुहोस् र डाक्टर गोविन्द केसी र कुलमानको समर्थनमा माइतीघरमा आएका युवाहरूको कुराकानी तपाईँले म सुनाउन चाहन्छु।
नेपालीलाई पनि भन्न चाहन्छु तपाईँहरू जहाँ जहाँबाट हुनुहुन्छ, एक दिन तपाईँ ती चोर भ्रष्टाचारी नेता भन्नुहुन्छ, त्यसको लागि चाहिँ तपाईँ भोट दिनलाई जानुहुन्छ।
बब्लु गुप्ता जो 100 ग्रुपका संस्थापक पनि हुनुहुन्छ, उहाँले लकडाउनका बिचमा थुप्रैलाई खाना खुवाउनु भएको छ।
त्यसमा पनि एक दिन बारेर त्यो राम्रो व्यक्तिको लागि, गोविन्द केसी कुलमान जस्ताको व्यक्तिको लागि एक दिन सारा नेपालबाट उठ्नुपर्छ।
त्यो ग्रुपसँग सम्बन्धित रहेर हामी कुराकानी गरिरहेका छौँ। उहाँको कुरा हामी जोडाउँछौँ।
त्यो मिति, त्यो टाइम यी नेपाली जनताले नै ल्याउनुपर्छ जस्तो मलाई लाग्छ। हामी चुनावमा मात्र होइन कि साँच्चीको फिल्डमा आएर गर्नुपर्छ। आज म पढ्दैछु, 4.5 वर्षदेखि भइसक्यो, चाहे निर्मलाको लागि होस् चाहे जसको लागि पनि होस्, यो फिल्डमा आएर खटिराखेको छु। कसैको एक पैसा लिएर खटेको छुइनँ, यहाँ भोलिन्टियर गरेर खटिरहेको छु, भोलिन्टियरको साथ खटिराखेको छु।
हेलो, ठिक छ।
र यो नै भन्नलाई चाहन्छु, हाम्रो यो आन्दोलन अब जारी रहन्छ, निरन्तर गर्ने हामी। अब कोरोनाको यतिकै छ, कोभिड पनि आन्दोलन भयो, तर यसरी नै हामी संयम रूपमा, राम्रो रूपमा यसरी नै यो आन्दोलनलाई चाहिँ लानलाई हार्दिक अनुरोध पनि गर्दछु। सबैजना संयम भएर कुनै पार्टी भन्दा नि हामी चाहिँ निष्पक्षको साथ यो आन्दोलनलाई अगाडि लगौँ। जसरी हुन्छ हामी पिसफुल प्रोटेस्ट पनि गर्नलाई सक्छौँ। ब्यानरहरू ठाउँ ठाउँमा हामी झुन्डाएर हुन्छ कि जसरी मैले यो मार्च बनाएर थिएँ peaceful protest, we want Kulman back, हाम्रो आवाजलाई पुर्याउनलाई सबै अगाडि हुन्छ कि त्यसरी पिसफुल प्रोटेस्टमा पनि जाने। अस्ति मलाई कुटिसकेपछि नै मैले यो ब्यानर, यो मार्क्सहरूको चाहिँ यस्तो आइडिया लिएर आएर गर्दैछु है। अब भाषण धेरै दिनलाई आउँदैन, स्पष्ट कुरा मात्र बोलेको हो यहाँनिर। र यति भन्दै बिदाई पनि हुन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद हाम्रो बब्लु गुप्ताज्यूलाई, जसरी उहाँले ल हाम्रो यहाँ नारा लाउँदै हुनुहुन्छ।
अब हाम्रो बब्लु सरको तपाईँले दुःख पीडा सुनिहाल्नुभयो, कतिसम्म अन्याय र अत्याचार गरेको रहेछ। उहाँले आफूले नखाएर भोका तिर्खा प्यासी नागरिकहरूलाई खुवाउँदै हिँड्नु भएको थियो। कुनै बेलामा कतिखेर बब्लु गुप्ता आउला भनेर सडकमा कुरेर बस्थे, त्यस्ता व्यक्तिले कुटाइ खाइरहेको देश यो, रात बार्दाखेरि थुनिनु पर्ने देश यो। भनेपछि भ्रष्टाचारीहरूलाई मुक्त दिने, खुल्लम खुल्ला घुमाउने झन्डावाला गाडी दिने देश यो। अब यसै गरी आफ्नो बुलन्द आवाज राख्न आउँदै हुनुहुन्छ दिवेश पन्त सर।
धन्यवाद कार्यक्रम सञ्चालक दाजु। यहाँहरू सम्पूर्णलाई नमस्कार। आज हामी डाक्टर गोविन्द केसीको सत्याग्रह आन्दोलनको 20औं दिनमा पुगेका छौँ। डाक्टर गोविन्द केसीले 19औं पटक आफ्नो आमरण अनसन बस्दाखेरिको आजको 20औं दिन डाक्टर गोविन्द केसीको मागहरू अहिलेसम्म यो सरकारले पुरा गर्न सकेको छैन। डाक्टर गोविन्द केसी भनेको यस्तो मान्छे हो, यहाँहरूलाई मैले स्पष्ट पार्नु पर्दैन, सबैलाई अवगत नै कुरा छ डाक्टर गोविन्द केसी कसको लागि लडिराख्नु भएको छ। म एउटा पिछडिएको क्षेत्र सुदूरपश्चिमको बासिन्दा भएको हुनाले पनि मलाई त्यो पीडा छ कि जुन जुम्ला, मुगु, सुदूरपश्चिमका विभिन्न पहाडी जिल्लाहरूका चाहिँ उत्कृष्ट विद्यार्थीहरूले भोग्नु परेको पीडा छ। राम्रो मेडिकल कलेजहरू छैन, मेडिकल कलेजहरू पढ्नलाई काठमाडौँतिर छिर्ने, विभिन्न सहरी इलाकाहरू छिर्ने हो भने त्यहाँ आफ्नो पुर्ख्यौली सबै सम्पत्ति बेचेर 1 करोड भएर पनि मेडिकल पढ्न नपाइरहेका विद्यार्थीहरू पनि छन्। ती विद्यार्थीहरूले निःशुल्क रूपमा मेडिकल शिक्षा हासिल गर्नुपर्छ भनेर लडिरहनुभएका डाक्टर गोविन्द केसीलाई चाहिँ यहाँ घाँटीमा समातेर यो प्रहरीले दमन गर्न खोज्ने दुई तिहाईको सरकार भन्दैमा जनतामाथि दमन गर्न पाइँदैन। प्रधानमन्त्रीज्यू, तपाईँलाई म यही माइतीघर मण्डलाबाट चेतावनी दिन चाहन्छु, यसरी दमन कति दिनसम्म गर्नुहुन्छ तपाईँले? यो दमन तपाईँको बढी दिन टिक्दैन। यो दमन यसरी गर्दै जाने हो भने यदि नेपाली जनताहरू एकजुट भएर सडकमा उत्रिने हो भने नेपालमा राणा शासन टिक्न सकेन, राजा टिक्न सकेन भने तपाईँको कम्युनिस्ट सरकार के हो र? तपाईँको कम्युनिस्ट सरकार पनि हाम्रो अगाडि झुक्नुपर्छ। नेपाल इतिहासको ढोकेको देश हो, अहिलेसम्म कसैले गुलामी नगरेको नेपाललाई तपाईँले तानाशाह बनाएर यहाँ जनतालाई गुलामी गर्न लाउने। यो लकडाउन छ, विश्वमा चाहिँ कोभिड-19 महामारी फैलिरहेको अवस्थामा छ। यस्तो अवस्थामा अर्बौंको राहत बाँड्नुभयो हाम्रो प्रधानमन्त्रीज्यूले। 3 करोड जनतालाई चाहिँ अर्बौंको राहत बाँड्नुभयो। 3 करोड नेपाली जनतामा एक घरमा कमसेकम 5 देखि 7 जना मान्छेहरू होलान्। ती मान्छेहरूलाई राहत बाँड्दाखेरि 10 किलो चामल र 1 किलो नुन चाहिँ उहाँले राहतमा उपलब्ध गराउनु भयो। खै त त्यो राहत वितरणको हिसाब किताब? प्रधानमन्त्रीज्यू, तपाईँ भ्रष्टाचार गर्नुमा मात्रै लिप्त हुनुहोस्, जनता अब सचेत भइसकेका छन्, तपाईँले भ्रष्टाचार गर्न पाउनुहुन्न। तपाईँले यसै गरी अगाडि बढ्नु हो भने तपाईँको सरकारको अवधि एकदमै छोटो रहनेछ। तपाईँले चाहिँ यो तरिकाले अगाडि नबढ्नुहोस्। हाम्रो कुलमान घिसिङज्यूमा केही कमी छ, कुलमान घिसिङलाई तुरन्त चाहिँ विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गर्नुपर्छ। हस् त, म यति भन्दै आफ्ना दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय राष्ट्रवाद।
र यहाँ धेरैजना अभियन्ता सरहरू हुनुहुन्छ, आफ्नो मनको कुरा राख्नलाई उहाँ एकदम गोविन्द सरलाई आफ्नो मुटुमा राखेर मुटुमा आफ्नो सास सँगसँगै धड्काएर आउनु भएको छ। त्यसैले अहिले बोल्नको लागि हाम्रो प्रकाश सरले चाहिँ जिज्ञासा राख्छु भन्ने चाहिँ मलाई यहाँ खबर दिनुभएको छ। हाम्रो प्रकाश सर कता हुनुहुन्छ?
नेपाल रविवारको फेसबुक पेज र युट्युबमा हामीलाई हेर्दै हुनुहुन्छ दर्शकवृन्द, हामी माइतीघर मण्डलाबाट तपाईँहरूसँग यो प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ र यहाँ डाक्टर कुलमान घिसिङ र डाक्टर गोविन्द केसी र कुलमान घिसिङको समर्थनमा युवाहरू यहाँ सडकमा उत्रिनु भएको छ।
नमस्कार साथीहरू, मेरो नाम प्रकाश मेहता। म कुनै पार्टीलाई, कुनै संस्थालाई रिप्रेजेन्ट गरे होइन। म आज एउटा सोच लिएर आएको छु। सोचको नाम नै पिपल फर्स्ट, मान्छे पहिला, व्यक्ति पहिला। साथीहरू, मलाई के लाग्छ भने हामी जहिले पनि एजेन्डाको लागि उठ्यौँ, राइट? हामीले मुद्दाको लागि उठ्यौँ। आज तपाईँहरू सबैजना यहाँ आउनु भएको छ, गोविन्द केसीकै लागि आउनु भएको छ, गोविन्द केसीको मागको लागि आउनु भएको छ।
तपाईँहरूले गर्नुभएका कमेन्टहरू मैले केही लिने प्रयास गर्नेछु।
तर कहीँ कतै मेरो मनमा कता कता के फिल भयो भने साँच्ची हामीलाई गोविन्द केसी पहिला चाहियो कि उहाँको माग पहिला चाहियो?
तपाईँहरूको कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्दै गर्नुहोला।
अगर गोविन्द केसी पहिला चाहिएको हो भने, मान्छे सबैभन्दा पहिला चाहिएको हो भने हामीले हाम्रो सोच सँगसँगै मन चाहिँ खुला राख्नुपर्छ। र त्यसैको लागि हो हामीले एउटा रूपमा च्यालेन्ज गर्न गइरहेका छौँ, क्याम्पेनको रूपमा, जुन चाहिँ यो 22 गते, 22 तारिकका अक्टोबर 7, सरी अक्टोबर 7मा गर्न लागेका छौँ, जसको मुख्य उद्देश्य नै के हो भने be like Govinda KC for a one day. So let's come up, let's open our heart, let's join us to be like him and think like him for a one day. Govinda केसीलाई हामीले सबै मानिसलाई हामीले रोडमा ल्याउन सक्दैनौँ, तर गोविन्द केसीलाई चाहिँ हामीले घर घरमा लिएर जान सक्छौँ, हरेक मान्छेको मन मनमा लिएर जान सक्छौँ। त्यसका लागि साथी हो, let's join for bigger hunger strike. We call you all, support us, join us, be like, think like a Govinda KC.
Ramchandra राउतले video share गर्दै हाम्रो जहिले पनि डाक्टर गोविन्द केसीको माग र आन्दोलनप्रति
Thank you so much.
धन्यवाद।
ऐक्यबद्धता र समर्थन रहनेछ।
र अब यसै गरी म हाम्रा सामाजिक अभियन्ता जो महिलाको नेतृत्व गर्दै हिँड्नुभएका छन् र हरेक सामाजिक कार्यक्रममा माइतीघर मण्डलामा आफ्नो ज्यान पर्वाह नगरिकन दौडिरहनु भएको छ, हिँडिरहनु भएको छ र हाम्रो नेपाललाई चिनाउने एउटा चिनारी पनि हुनुहुन्छ मुना श्रेष्ठज्यूलाई म यहाँ आफ्नो दुई शब्द राखिदिनको लागि अनुरोध गर्दछु।
माफिया, तस्कर र बिचौलियामुखी भ्रष्ट ओली सरकार मुर्दाबाद भनेर यहाँ लेख्नु भएको छ। गौतम रुकुमेली जय नेपाल भन्नुहुन्छ। प्रकाश भाइ गुड भन्नुहुन्छ। धेरैजनाले कमेन्ट गर्नुभएको छ। राज राई राई फरमान गुड, सबै नै जनता एक हौँ भन्नुहुन्छ। विजय मल्ल अब दबाब हाम्रो पनि साथ सपोर्ट छ भन्नुहुन्छ। कृपया भिडियो सेयर गर्दै कमेन्ट गर्नुहोला। बिरु राई we are supporting भन्नुहुन्छ। लक्ष्मण गौतम गोविन्द केसी जिन्दाबाद, माग पुरा गर्नै पर्छ र कुलमानजीलाई पनि नियुक्ति गर्नै पर्छ भन्नुहुन्छ Lakshmi Gautam.
डाक्टर केसीको समर्थनको दुई शब्द राखिदिनु हुन मुना बहिनीलाई म अनुरोध गर्छु।
Bhim Thapa our great support to Govinda KC भन्नुहुन्छ।
नमस्कार, नमस्कार सम्पूर्ण उपस्थित महानुभावहरूमा। घाँटीले अलिकति साथ दिइरहेको छैन चिसोको कारणले, र विशेष धन्यवाद दिन चाहन्छु मिडियाकर्मी साथीहरूलाई र यसै गरी मेरो हृदयदेखि सम्मान गर्न चाहन्छु सुरक्षाकर्मीहरूलाई।
रामजी पराजुले इन्डियाबाट आन्दोलन गर्नुपर्छ, देशव्यापी अर्को नयाँ पार्टी खोल्नुपर्छ भन्नुहुन्छ।
यति धेरै घाममा पनि आएर हाम्रो सुरक्षा गरिदिनु भएको छ, तपाईँहरूलाई मेरो हृदयदेखि नमन छ सम्पूर्ण सुरक्षाकर्मी सर म्याडमहरूलाई।
रामजी पराजुले इन्डियाबाट हेर्दै हुनुहुन्छ।
र यसै गरी टाढा टाढाबाट यो लकडाउन खुले पनि जोर बिजोर चलिरहेको बेला यहाँसम्म शास्ति गरेर आइदिनु हुने सम्पूर्ण देशप्रेमी न्यायप्रेमी साथीहरूलाई पनि मेरो हार्दिक नमन गर्न चाहन्छु।
नमस्कार, म दाङबाट हेर्दैछु भन्नुहुन्छ हरि बुढा मगरले र भिडियो सेयर गर्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद छ। नवल सिंहले गुड भन्नुहुन्छ।
आज मैले धेरै नयाँ अनुहारहरू देखेको छु। खेल क्षेत्रबाट पनि धेरै खेल क्षेत्रबाट आउनुभएको छ, जस्तै हाम्रो बडी बिल्डरबाट पनि आउनुभएको छ। यहाँनिर धेरै खेलाडीहरू देख्दा मलाई पनि खुसी लागेको छ। यसै गरेर आज यो कार्यक्रम हाम्रो एउटै चाहना छ, हाम्रो एउटै नारा हो, डाक्टर गोविन्द केसीका मागहरू पुरा गर, कुलमान घिसिङलाई पुनर्नियुक्ति गर। हामी यहाँ जति पनि भेला भएका छौँ, हाम्रो एउटै नारालाई भेला भएका छौँ र हामी आज संयुक्त कार्यक्रम, सबैको एउटै कार्यक्रम हो, यो त्यो भन्ने आज कसैको पनि छैन। र तपाईँहरू जति पनि यहाँ सम्पूर्ण उपस्थित हुनुहुन्छ, हामी एउटै मुद्दा र एउटै धरातलमा एउटै हाम्रो नारा छ कि डाक्टर गोविन्द केसी र कुलमान घिसिङ। र अब केही दिन पछाडि फेरि हाम्रो नारा फेरिएला कि नफेरिएला त्यो पनि हामी हेरिरहेका छौँ। र आज विशेष गरी म यहाँनिर आउन पनि सकिरहेको थिइनँ, तर पनि म समयका बावजुद पनि आएकी छु। र अब हामीले शान्तिपूर्ण आन्दोलन गर्न पाउने कि नपाउने सरकार, मेरो प्रश्न। हामी निषेधित क्षेत्रभन्दा बाहिर कहिले पनि गएर आन्दोलन हामी कहिले पनि गरेनौँ। हामीले यही माइतीघर मण्डलामा हजारवटा भन्दा बढीको कार्यक्रम कति वर्षबाट गर्दै आएका छौँ। तर अहिले यो पछिल्लो समयमा हामीलाई अलिकति मन नपरेको कुरा यो हो कि हामी गल्लीबाट हिँडेर आउँदा पनि हामीलाई धरपकड भएर अलिकति अराजक तरिकाले हामीलाई हिरासतमा लगियो, त्यो पनि हामीले बिर्सिसकेका छौँ।
कृष्ण पाण्डे नमस्कार, म गुल्मीबाट भन्नुहुन्छ। यसै गरी हामीलाई प्रत्येक घरती मगरले भ्रष्टाचार सरकार मुर्दाबाद, गोविन्द केसीको माग पुरा गर भन्नुहुन्छ र भिडियो सेयर गर्नुभएको छ, यहाँलाई धन्यवाद छ।
र यति मात्र होइन कि हामी लगातार लडिरहनेछौँ राष्ट्र र देशको लागि, समाजको लागि।
गुड दाजु भन्नुहुन्छ धनबहादुर खड्का हुनुहुन्छ। शिव खनाल नमस्कार फ्रम न्युयोर्क भन्नुहुन्छ।
हामी कहिले पनि झुक्ने छैनौँ, हामी कहिले पनि डराउने छैनौँ। 57 58को जनयुद्ध पनि लडेर आइसकेको हामी नागरिक हौँ।
न्युयोर्कमा अहिले कोरोनाको महामारी के कस्तो छ र न्युयोर्क बसेर डाक्टर गोविन्द केसी कुलमान घिसिङलाई तपाईँहरूले के कसरी हेर्नु भएको छ, तपाईँहरूका कमेन्ट लेख्नुहोला।
त्यसकारण हामीलाई कहिले पनि न त हामीलाई लडाइँले फरक पर्छ, न त हामीलाई कुटाइले फरक पर्छ, न त हामी कुट्नदेखि डराउँछौँ, न त कुटिनदेखि डराउँछौँ।
र यहाँलाई धन्यवाद छ शिव खनालज्यू।
यदि सरकारले यस्तै गरेर गोविन्द केसीका माग र कुलमान घिसिङ जस्ता एउटा 3 करोड नेपालीका हिरोलाई यसै गरी फाल्दै जान्छ भनेदेखि हामी अब मैदानमा उत्रिन्छौँ, हामी उत्रिन्छौँ र हामी यसरी उत्रिँदैनौँ।
गाउँले टप भ्रष्टाचार मुर्दाबाद मकाउदेखि भन्नुहुन्छ। गाउँले टप, तपाईँ नेपाल कहाँ, कुन ठाउँ तपाईँको घर, तपाईँहरूले भिडियो सेयर गर्नुभएको छ, तपाईँ सम्पूर्णलाई धन्यवाद। हेर्ने लगभग 700 जना हाम्रा नेपाल रविवार फेसबुक पेजमा जोडिनुभएका दर्शकहरूलाई, साथीहरूलाई पनि हामी आभारी छौँ, धन्यवाद छौँ।
हामी बिस्तारै मुसा जस्तो भएर उफ्रिँदैनौँ, हामी बाघ जस्ता, सिंह जस्ता भएर उफ्रिनेछौँ र निक्लिनेछौँ हरेक घरबाट, एकजना होइन हरेक घरबाट,
हामी माइतीघर मण्डलाबाट तपाईँहरूसँग या प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। तपाईँ हामीसँग नेपाल रविवारको फेसबुक पेज, नेपाल रविवारको युट्युब र वेबसाइट www.nepalrabibar.com पनि जोड्न सक्नुहुनेछ।
बच्चादेखि लिएर बुढादेखि लिएर वृद्धदेखि लिएर सबै गएर सिंहदरबारको गेटमा हामी धरना बस्नेछौँ।
कृपया पेज लाइक गर्नुहोला, यो भिडियो सेयर गरी धेरै साथीलाई देखाउनुहोला।
सरकारले यदि गोविन्द केसीका माग र कुलमान घिसिङलाई फेरि पनि पुनर्नियुक्त गरेन भनेदेखि हामी कोही पनि बस्नेवाला छैनौँ।
बोहरा वीरबहादुर हामी सबै गोविन्द केसीको साथमा छौँ भन्नुहुन्छ। अनमोल अनमोल गुड भन्नुहुन्छ।
यसै गरेर यो याद रहोस्, कहिले पनि सरकारको विरुद्ध बोलेकी छैन मैले, अब बोल्ने छु एक समयमा, हेर्दैछु।
चन्द्र थापा भ्रष्ट सरकार मुर्दाबाद भन्नुहुन्छ। म पनि समर्थनमा छु, सबै एकजुट हुनुपर्छ भनेर कमल गुरुङ भन्नुहुन्छ।
14 वर्षदेखि सेवा गर्दै आएकी छु माइकको अगाडि र क्यामेराको अगाडि भर्खरै देखा परेकी हुँ म।
केसीको माग पुरा होस् भनेर नारायणी काफ्ले भन्नुहुन्छ। चित्र कटवाल यो मेडिकल माफियाहरूको जालो खतम गर्न हृदयबाट सपोर्ट छ गोविन्द केसीको भन्नुहुन्छ।
त्यसकारण म सम्पूर्ण देशप्रेमी र राष्ट्रप्रेमी साथीहरूलाई के भन्न चाहन्छु भने, तपाईँहरू माइतीघर मण्डलामा आउनुभएको छ, डरले कोही पनि आउनुभएको छैन, यो म चाहिँ लेखेर दिन्छु। हाम्रो ज्यानको परवाह नगरी आउनुभएको छ र यसै गरी सम्पूर्ण साथ दिनुहोला र मेरो त तपाईँहरू सम्पूर्णलाई साथै छ।
सौरभ भूषाल नमस्कार, म बुटवलबाट हेर्दैछु भन्नुहुन्छ। तपाईँलाई नमस्कार छ, सबै साथीहरूलाई नमस्कार छ।
म कुनै पार्टीमा छैन, यो कुरो याद रहोस्। कुनै सङ्घ संस्थामा छैन, यो कुरो याद रहोस्। एक्लो मान्छे एक्लो खुट्टाले उभिएर आफ्नो एउटा पहिचान बनाएकी छु, यो पहिचान खुवाउन पनि चाहदिनँ। र मलाई कसैले पार्टीको भनेर भन्दै रहेछन्, कसैले यो संस्थाको त्यो संस्थाको, मुना कहिले पनि संस्थाको छैन, एक्लो छ, एक्लो एउटा लडेर यहाँ आएको मान्छे हो। सम्पूर्णले मलाई साथ सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ, सम्पूर्णलाई मेरो हार्दिक नमन छ भन्दै म अलिकति गलाले पनि साथ नदिएको कारणले म यहाँनिरबाट बिदा हुन चाहन्छु। सम्पूर्णलाई धन्यवाद भन्दै हस्त नमस्कार।
धेरै धेरै धन्यवाद। एउटा सशक्त महिला जो विगत केही वर्षदेखि यो माइतीघरमा हामीसँग सहकार्यमा निरन्तर लामो समयदेखि लागिराख्नु भएको छ र उहाँले पनि आफ्नो एउटा प्रतिबद्धता जाहेर गरेर जानुभएको छ कि गोविन्द केसीको माग जबसम्म पुरा हुँदैन नेपाली जनता चुप लगाएर बस्ने छैनन्।
रोहित निरौला लेख्नुहुन्छ, हेरौँ नयाँ नेतृत्वको जन्म हुन्छ कि हामीले हाम्रै जीवनले देख्ने गरेर परिवर्तन गर्नु छ, कुनै हिंसा र द्वन्द्व बिना नि राजनैतिक व्यवस्था फेरौँ, यो सम्भव छ, नभईलाई सबैलाई नमन भन्नुहुन्छ।
हामीसँग केही सशक्त असल सामाजिक अभियन्ताहरू पनि यहाँ मैले देखेको छु, जस्तै लावारिस लासहरूलाई वर्षौंदेखि जोगाएर किराँत पुत्री बसेर एक किसिमले सामाजिक काम गर्ने विनयजङ बस्नेतज्यूलाई सम्मान स्वरूप ताली बजाइदिन अनुरोध गर्दछु।
रोहितजी, पक्कै पनि हत्या, हिंसा र आतङ्क मात्रै परिवर्तनको सम्वाहक नहुन सक्छ र होइन पनि।
त्यस्तै सशक्त सामाजिक अभियन्ता हेमराज थापाज्यूको लागि पनि ताली बजाइदिन हार्दिक अनुरोध गर्दछु।
त्यसकारण शान्त आन्दोलनले पनि द्वन्द्व बिना पनि हामीले राजनीतिक परिवर्तन भएका इतिहास पनि छ, हामीले देखेका पनि छौँ।
स्वागत छ हेमराज थापाजी। केही चिर परिचित र मैले चिन्न नसकेका साथीहरू पनि यदि हुनुहुन्छ भने कृपया मलाई नाम टिपाइदिनु होला। हामी ससम्मान तपाईँहरू तमामलाई मैले चाहिँ सम्मान गर्न पछि पर्ने छैन। त्यस्तै भाषण गर्ने त कुनै पनि हाम्रो यो आजको रणनीति थिएन।
प्रेम खड्का नमस्ते, म मुम्बईबाट हेर्दैछु भन्नुहुन्छ।
विरोध स्वरूप एउटा स्लोगनहरू, विरोधका आवाजहरू मात्रै यस राष्ट्रघाती सरकारलाई दिनु थियो।
भारतमा हुने साथीहरू तपाईँ सम्पूर्णलाई नमस्कार छ। देश विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ, तपाईँ सम्पूर्णलाई नमस्कार।
उपस्थित जनसमुदायलाई देखेर हामीले हाम्रा प्रमुख तत्त्वहरूलाई रोक्न सकेनौँ।
कुलमान घिसिङ हट हट जिन्दाबाद भन्नुहुन्छ। कृपया तपाईँहरूले नाम लेखिदिनु भयो भने हामीलाई पनि सजिलो हुन्थ्यो, मलाई यहाँ नाम भन्न सजिलो हुन्थ्यो।
आफ्नो सशक्त आवाज तमाम आम नेपालीवासीको हकमा पुर्याउनलाई पुर्याउनु पर्छ भन्ने ठानेर छोटो छोटो मन्तव्यको लागि बोलाउने प्रयास गरौँ, यसको लागि माफी चाहन्छु।
धेरैजना हेर्दै हुनुहुन्छ, धेरैजनाले कमेन्ट गर्नुभएको छ, धेरैजनाले भिडियो सेयर गर्दै हुनुहुन्छ। कृपया भिडियो तपाईँले सक्दो सेयर गर्नुहोला। काजीमान छेत्री गुड, नेपाली जनता एकजुट हुने दिन आएको छ भन्नुहुन्छ। रमु भूषाल राम्रो छ भन्नुहुन्छ।
अब धेरै अभियन्ताहरू हुनुहुन्छ, धेरै सशक्त सामाजिक अभियन्ताहरू हुनुहुन्छ।
भारतबाट हेर्दैछु सरजी भन्नुहुन्छ। नवल सिंह हामीसँग जोडिनु भएको छ। पिताम्बर पन्थी भेरी गुड भन्नुहुन्छ।
केही
रमेश बोहरा, डाक्टर गोविन्द केसीको माग सबै नेपाली माग हो र कुलमान सबैको चाहना हो भन्नुहुन्छ।
ठिकै छ। सुरक्षाकर्मी साथीहरूलाई धैर्य धारण गरेर बसिदिनु हामीहरू हार्दिक अनुरोध गर्दछौँ।
हाई, म कतारबाट लाइभ हेर्दैछु भन्नुहुन्छ। याद अधिकारी कतारबाट हेर्दै हुनुहुन्छ, तपाईँलाई नमस्कार अनि स्वागत छ, लाइभमा जोडिनु भएको छ।
हामी कुनै हिंसात्मक आन्दोलन गर्न आएका छैनौँ, तर हाम्रो सशस्त्र र दण्डायमान देश राष्ट्रको लागि सरकारमा सम्म पुर्याउने प्रयत्न गर्नेछौँ र
नवीन नरौलाले भिडियो सेयर गर्दै भ्रष्टाचारी सरकार मुर्दाबाद भन्नुहुन्छ। मोती तिवारी, डाक्टर गोविन्द केसीको माग पुरा गर, कुलमान घिसिङलाई फेरि नियुक्ति गर भन्नुहुन्छ।
केही निकै नै कम
प्रदेशी कान्छा, सरकारले जनताको माग पुरा गर्नुपर्छ, म साउदीबाट हेर्दैछु भन्नुहुन्छ।
वक्ताहरूलाई अब बोलाउने जुन आयोजक भाइ छन् जसले आह्वान गरेको छ उसको कुरालाई पनि हामीले सुनिदिनु पर्ने हुन्छ।
म अफगानिस्तानबाट हेर्दैछु भन्नुहुन्छ। मङ्गल डेमडुङ अफगानिस्तानबाट हेर्दै हुनुहुन्छ।
त्यसैमध्ये अबको आवाज विजयजङ बस्नेत, सामाजिक अभियन्ता।
हरि केसी म बुटवलबाट हेर्दैछु भन्नुहुन्छ। सोनी घिमिरे गुड भन्नुहुन्छ। सरोज थापा म पनि यसमा साथमा छु हजुर गुड भन्नुहुन्छ।
हजुर, धेरै धेरै धन्यवाद। आज जनताको ठाउँमा जनता बनेर जनताको लागि तपाईँहरू सबैले आवाज उठाइरहनु भएको ठाउँमा आएर मैले पनि दुई शब्द राष्ट्रको लागि, देशको लागि, मूलत देश र राष्ट्रको लागि बोल्न सक्ने योग्य भएको व्यक्ति होइन म, तैपनि हामीलाई, मलाई र मेरो कर्मलाई एउटा सम्मान स्वरूप ठाउँमा बोलाइदिनु भयो, धेरै धेरै खुसी लागेको छ।
म साउदीबाट हेर्दैछु भन्नुहुन्छ। तपाईँहरूका सम्पूर्णका कमेन्ट म एकैछिनमा लिनेछु। पुनः यहाँ विनयजङ बस्नेत बोल्दै हुनुहुन्छ, म तपाईँलाई विनयजङको आवाजसँग जोड्छु।
जसरी बब्लु गुप्ताले भन्यो नि, सडकमा खाना भोकाहरूलाई खाना खुवाइरहने हामी होइन, हामी अहिले पनि खाना बनाएर सडकमा जानको लागि तयारी गरेर आएको, नियमित हामी गर्छौँ। सडकमा भोकाहरूको सङ्ख्या धेरै छ, तर गोविन्द केसी, डाक्टर गोविन्द केसीको माग पुरा हुनुपर्छ भन्ने आवाज उठाइरहँदाखेरि, बलात्कारीहरूलाई फाँसी दिनैपर्छ भन्ने आवाज घिसिङलाई फेरि पनि पुनर्बहाली र पुनर्नियुक्ति गर्नुपर्छ भन्ने 3 करोड नेपालीको माग भइरहँदाखेरि म यो ठाउँबाट त्यो सबै कुराको समर्थन साँच्चीकै मनदेखि नै समर्थन गर्दै सडकमा रहेका बेवारिसे भोका छन्, जो खान पाएका छैनन्, हजारौँको सङ्ख्यामा छन्। बब्लु र मलाई अनि अरू सडकमा बसेर खाना बाँड्ने धेरैजना व्यक्तिहरूलाई थाहा होला, उहाँहरूको लागि पनि कसैले आवाज उठाइदियोस्। यसै गरी माइती घर मण्डलाबाट मै हुँ भन्ने अभियन्ताहरूले। र अर्को कुरा, गोविन्द केसी कोही व्यक्तिका होइनन्, राष्ट्रका हुन्। कुलमान केसी कोही व्यक्तिका होइनन्, साँच्चीकै राष्ट्रका हुन्। बलात्कारीलाई फाँसी हुनुपर्छ। आज टोल टोलमा साना साना चेली छोरीहरू, हाम्रा दिदीबहिनीहरू असुरक्षित छन्, त्यसको सुरक्षा हुनुपर्छ र बलात्कारीलाई फाँसीको सजाय हुनुपर्छ भन्ने माग 3 करोड नेपालीको हो, कोही व्यक्तिको होइन। त्यही भएर आज यो छोटो समयमा छोटो कुराहरू गर्न यो ठाउँमा उभिन पाउनु नै मेरो लागि धेरै ठुलो भाग्यको कुरा हो। र व्यवहारिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्र को प्रतिनिधित्व गर्दै म, हाम्रो पवित्र लामा, हाम्रो सपना छोरो, हामी यहाँ छौँ, उभिएका छौँ, सबैजना मिडियाहरूले साथ दिनुभएको छ र ती व्यवहारिकहरूको लागि पनि हामी एकजुट भएर अगाडि बढ्नुपर्छ र डाक्टर गोविन्द केसीको माग साँच्चीकै पुरा हुनुपर्छ। र जसरी देखिएको छ पछिल्लो पटक होइन, यो मेरो अभियान हो, यो हाम्रो अभियान हो, यो मैले गरेको हो, यो त्यसले गरेको हो, म मात्रै हो, ताली मेरो लागि मात्रै बजिदिनुपर्छ, मान्छे मेरो लागि मात्रै आइदिनुपर्छ, सेक्युरिटी मेरो लागि मात्रै अघि पछि हुनुपर्छ, अरू कोही पनि होइनन् भन्ने त्यो खालको सोचाइ चाहिँ अब हामी सबै अभियन्ताबाट पर हुनुपर्छ। त्यो भएर म अन्तिममा यति मात्रै भन्न चाहन्छु, देश यदि साँच्चीकै बनाउने हो भनेदेखि, जनतालाई साँच्चीकै एउटा समृद्धि दिने हो भनेदेखि, देशलाई माथि लैजाने हो भनेदेखि, म सानो भुइँ मान्छे, जिन्दगी बिगारेर फेरि पनि बानी सर्दै जिन्दगी बाँचिरहेको व्यक्ति र अरूलाई पनि जिन्दगी नबिगार है भनेर हिँडिरहेको एकजना सानो भुइँ मान्छेले भन्नुपर्दाखेरि यति भन्न चाहन्छु अन्तिममा, म होइन हामी भनौँ, एक अर्काको सहयोगी बनौँ। म होइन अब हामी भन्नुपर्ने बेला आएको छ क्या, यो मेरो होइन हाम्रो हो, मैले होइन हामीले हो, यो चाहिँ सबैमा हुनुपर्छ। त्यो भएर भोलिका दिनमा माथि भएका नेताहरूले पनि यी तर गोविन्द केसीको माग पुरा हुनुपर्छ, कुलमान घिसिङ चाहिन्छ, बलात्कारीलाई फाँसी हुनुपर्छ भन्ने अभियन्ताहरू तल सडकमा आइरहेका छन्, कराइरहेका छन्, यी छुट्टा छुट्टै हिसाबमा आउँदो रहेछन् भनेर माथिबाट एउटा दबाब हुन सक्नुपर्छ अथवा एउटा दबाब दिन सक्लान् होइन। त्यो भएर चाहिँ यस्तो कुराहरूलाई पनि हामी एक भएर अगाडि बढ्न सक्यौँ भनेदेखि साँच्चीकै हामीले बोलेको आवाज ठाउँमा पुग्न सक्छ र त्यो पुर्याउनु पनि पर्छ भनेर भन्न चाहेँ। धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। र यहाँ अघिदेखि नाम उद्घोष नभइरहेको मैले साँच्चीकै एउटा मनदेखि नै आदर गरेको शालीन, स्पष्ट वक्ता, निर्भीक र निडर एउटा बौद्धिक व्यक्तिको रूपमा लिन्छु। हाम्रो युवा अभियन्ता हेमराज थापा पनि पछाडि हुनुहुन्छ, उहाँले पनि के भन्नुहोला। र यति भन्दै म सानो मान्छे है, सानो मान्छे, सबैले हेपिएको मान्छे, बिदा हुन चाहन्छु। नमस्ते।
धेरै धेरै धन्यवाद। यो नेपाल हो, यहाँ शासकले मात्रै जनतालाई हेपेको छ अहिलेसम्म। अब जनताले यी दलालहरूलाई हेप्नेछन्। होसियार। सामाजिक अभियन्ताहरू धेरै हुनुहुन्छ, मन्तव्य राख्ने हामीसँग अर्को ठाउँ अवश्य हुनेछ।
नेपाल रविवारको फेसबुक र युट्युबमा हामीलाई प्रत्यक्ष प्रसारण हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, तपाईँहरू सम्पूर्णलाई धन्यवाद छ।
धन्यवाद यहाँ उपस्थित सम्पूर्णमा।
यहाँ हामी माइतीघर मण्डलामा डाक्टर केसी र कुलमान घिसिङको समर्थनमा जोडिनुभएका, उत्रनुभएका युवाहरूको सँगको कुराकानी यो हामी प्रत्यक्ष प्रसारणमा छौँ।
म यहीँ खासै ठुलो मान्छे त होइन, साधारण मान्छे हो, खाना खुवाइरहेको छु। बाटामा बस्ने ढोका नाङ्गा फुलको नजिक बस्छन्, तिनी मान्छेलाई चाहिँ उठाएर खाना खुवाउने काम गर्छु। र आज म किन उपस्थित भएको छु भन्दाखेरि म कसै व्यक्तिको लागि आएको होइन, म राष्ट्रको लागि यो ठाउँमा टेकेको छु।
कृपया भिडियो सेयर गर्दै पेज लाइक गर्नुहोला र हामी निरन्तर तपाईँहरूसँग अपडेटमा रहनेछौँ।
कुलमान घिसिङ र डाक्टर गोविन्द केसी ज्यूलाई चाहिँ पुनर्नियुक्ति र गोविन्द केसीको चाहिँ स्वास्थ्य अवस्था बिग्रिँदै गएको देखिरहेको छु। मैले हिजो अस्तिको दिन त्यहाँ गएको थिएँ र उहाँलाई नजिकैबाट निहाल्ने मौका पाएको थिएँ र उहाँ चाहिँ बेडमा ढलिरहेको अवस्था देखिरहेको छु र उहाँको सरकारले दमन गरेर मार्न खोजिरहेको अवस्था देखिरहेको छु मैले डाक्टर केसीलाई। र कुनै पनि।